So hello everyone, I guess I am visible as well as audible, होइन? र मैले तपाईँहरूलाई पहिला नै भनिसकेको छु आज हामी के पढ्न गइरहेको छौँ, होइन? And that is circulatory system of frog. And मलाई थाहा छैन किन यसमा यति धेरै कन्फ्युजन, यति धेरै के भन्छ, यति धेरै डिफिकल्टी, यति धेरै प्रब्लम, होइन? डायग्राम बनाउनदेखि लिएर त्यसको ओल्ड कन्सेप्ट र मिक्स्ड, सरी, ओल्ड कन्सेप्ट र न्यू कन्सेप्ट, जुन मिक्स्ड कन्सेप्ट छ, होइन, मोडर्न कन्सेप्ट, त्यो बुझ्नमा यति धेरै किन गाह्रो छ, किन डिफिकल्ट छ, मैले त्यही बुझिरहेको छुइनँ। It's very easy. आजको भिडियोपछि तपाईँको डायग्राम बनाउने सोल्युसन, तपाईँको त्यो दुवै कन्सेप्टमा के डिफ्रेन्सेस छ, कसले के गर्यो, होइन, त्यो डिफ्रेन्ट कन्सेप्ट आउनुको रिजन के थियो, के ड्रब्याक्सहरू थियो ओल्ड कन्सेप्टमा कि नयाँ कन्सेप्ट आउनु पर्यो, होइन, each and everything you will get from this video. So please watch to till the end, okay? ल त हाम्रो जुन आजको टपिक छ, that is circulatory system in frog, ठिक छ। म सर्कुलेटरी सिस्टममा धेरै कुराहरू पर्छ, होइन? यसको ब्लड भ्यास्कुलर सिस्टम पनि पर्छ र लिम्फेटिक सिस्टम पनि परिहाल्छ। यिनीहरूसँग दुईवटा लिम्फ हर्ट पनि हुन्छ, होइन, लिम्फ भेसल्सहरू पनि हुन्छ। I am skipping all those parts, blood vessels, lymph vessels, होइन? तपाईँको सिलेबसको अनुसार त आर्टरी र भेन्सको differences, arterial system, venous system सबै कुरा दिएको छ, होइन? But I am directly going to the important part, okay? So हाम्रो इम्पोर्टेन्ट पार्टमा हामी के के कभर गर्छौँ भनेपछि एउटा त structure of heart, internal structure, ठिक छ, त इन्टर्नल स्ट्रक्चर अफ हार्ट, ठिक छ। अर्को यसको वर्किङ मेकानिजम, वर्किङ मेकानिजम, ठिक छ। त यो दुईवटा कुरा हामी खासमा कभर गर्छौँ। वर्किङ मेकानिजममा दुवै कुरा हेराइदिन्छु, तपाईँको ओल्ड भ्यू पनि र मोडर्न भ्यू पनि के डिफ्रेन्सेस छ सबै कुरा, each and everything. Where is my duster? ल, so now while talking about the internal structure of heart of frog, पहिला त डायग्राम, अब नर्मल कुरा गरौँ भने फ्रगको जुन हार्ट छ, होइन, यसको डायग्रामबाट नै स्टार्ट गर्छौँ। कति च्याम्बर हुन्छ? 3 च्याम्बर्ड हुन्छ। 64 टाइम्स, होइन, 64 टाइम्स पर मिनट बिट गर्ने हो फ्रगको हार्टले, ठिक छ। यो तिनवटा जुन च्याम्बर छ, 3 च्याम्बर्ड, यो तिनवटा च्याम्बरमा तपाईँको एउटा कमन, होइन, एउटा भेन्ट्रिकल हुन्छ, ठिक छ, जसले कमनली मिक्स्ड ब्लड नै क्यारी गरिरहेको हुन्छ, होइन? र दुईवटा के हुन्छ? एट्रियम हुन्छ, ठिक छ, दुईवटा एट्रियम औरिकल, होइन? यो दुईवटा भयो, यो एउटा भेन्ट्रिकल भयो, ठिक छ। अनि यो तिनवटा मिलेर के बनायो? यसको 3 च्याम्बर हार्ट बनाइहाल्यो, ठिक छ। अब हेर्नुहोस्, जसरी जसरी तिनवटा च्याम्बर छ नि, हामी तिनवटा च्याम्बर नै ड्र गर्छौँ। यो ड्र गर्ने ट्रिक छ के, ट्रिक छैन, बट मैले ड्रोइङ कसरी गर्छु भनेपछि जे तपाईँको थ्योरीमा लेखेको छ त्यही हामीले ड्र गर्ने, त्यहाँभन्दा बाहिर कतै पनि केही नजाने के। अब हेर्नुहोस्, हाम्रो थ्योरीमा के लेखेको छ भनेपछि तपाईँको right atrium is bigger than the left atrium, एउटा राइट साइडमा ठुलो डिब्बा बनाइदिने, ठिक। त्यसपछि हामी के गर्छौँ? लेफ्ट साइडमा एउटा सानो डिब्बा बनाइदिन्छौँ, ठिक। त्यसपछि अब एट्रियम त भयो, होइन, यो राइट एट्रियम, यो लेफ्ट एट्रियम। त्यसपछि के गर्छौँ अब हामी? एउटा मिक्स्ड भेन्ट्रिकल बनाइदिन्छौँ, ठिक छ। अब मिक्स्ड भेन्ट्रिकल पनि बनाइदिए, ठिक। त्यसपछि हामीले फ्रगको केसमा के पढेछौँ भनेपछि दुईवटा एडिसनल च्याम्बर्स पनि हुन्छ। एउटा हुन्छ तपाईँको साइनस भेनसस, अर्को के हुन्छ तपाईँको ट्रङ्कस आर्टेरियोसस, होइन? त यो दुईवटा एडिसनल च्याम्बर पनि हुन्छ, ठिक छ। यो कतातिर प्रेजेन्ट हुन्छ भनेपछि this is present towards your dorsal side. Dorsal side भनेपछि हेर्नुहोस्, हाम्रो जुन बडी छ, होइन, त्यसको पछाडिपट्टिको यो जुन साइड छ this is what dorsal side, यो जुन साइड छ this is what ventral side, होइन? यी फ्रगलाई हामीले पछाडिबाट खोल्यो भने, पछाडिबाट ओपन गर्यो भने हामी के हेर्थ्यौँ? साइनस भेनोसस। If अगाडिबाट खोल्थ्यौँ, मतलब भेन्ट्रल साइडबाट, त हामीले कुन च्याम्बर हेर्थ्यौँ? ट्रङ्कस आर्टेरियोसस, ठिक छ। त अब सबैको नेमिङ गर्दाखेरि this is your right atrium, this is your left atrium, this is your ventricle, ठिक छ। र यो दुईवटा के छ तपाईँको एडिसनल च्याम्बर्सहरू छ, होइन? अब यो भेन्ट्रल भ्यू हामी ड्र गरिरहेको छौँ है, कुन भ्यू? Ventral view. अब भेन्ट्रल भ्यू ड्र गर्छौँ भने कुन कुन देखिन्छ यता? अफकोर्स ट्रङ्कस आर्टेरियोसस, किनभने भेन्ट्रल साइडमा यही प्रेजेन्ट छ, होइन? अब ट्रङ्कस आर्टेरियोससको लागि सबभन्दा पहिला दुईवटा एओर्टा बनाऊ, एओर्टिक ट्रङ्क्सहरू, ठिक छ। र यसलाई यस्तो वाइ वाइ जस्तो स्ट्रक्चरलाई यता भेन्ट्रिकलमा गएर ओपन गरिदिउँ, भइहाल्यो। This is your what? Truncus arteriosus, होइन? र ट्रङ्कस आर्टेरियोसस पछि तपाईँको साइनस भेनोसस अफकोर्स यसको पछाडिपट्टि होला, मतलब डोर्सल साइडमा होला, त यो त देखिँदैन, बट साइनस भेनोससको केही पार्ट्सहरू।
जस्तो यो दुईवटा तपाईँको प्री क्याभल भेन। हेर्नुहोस्, मसँगै ड्र गर्नुहोस् के, तपाईँहरूलाई म एउटा टिप दिइरहेको छु, मसँगै ड्र गर्नुहोस्। इफ मसँग ड्र गर्नुभयो भने it will be very easy for you guys to draw, ठिक छ। त अब हेर्नुहोस् त, मैले राइट एट्रियम बनाइहालेँ, लेफ्ट एट्रियम बनाइहालेँ, भेन्ट्रिकल बनाइहालेँ होइन। यो मेरो के छ? ट्रङ्कस आर्टेरियोसस छ होइन। यो दुवै के छ तपाईँको? एओर्टिक ट्रङ्क्स होइन, and these two are precaval vein, precaval vein। अनि यो के छ तपाईँको? पोस्ट क्याभल भेन, ठिक छ। अब यहाँबाट एउटा कुरा अझै याद राख्नुहोस् तपाईँहरू, यो जुन दुईवटा एट्रियम छ नि, this is the right atrium and this is the left atrium। यो दुवै एट्रियमलाई सेपरेट गर्ने जुन वाल छ यसलाई हामी भन्छौँ इन्टर, किन बिचमा छ नि, इन्टर औरिकलहरूको बिचमा छ कि छैन, यसलाई औरिकल पनि त भन्छौँ होइन, राइट औरिकल लेफ्ट औरिकल होइन, त इन्टर औरिकुलर सेप्टम यो वाल, ठिक छ। यो जुन वाल भयो होइन, ल म यसरी अलिकति डार्क गरिदिइरहेको छु, ठिक छ, जसले यो राइट एट्रियम र लेफ्ट एट्रियमलाई के गर्यो? सेपरेट गर्यो, त्यसलाई हामीले के भन्थ्यो? इन्टर औरिकुलर सेप्टम भनिदियो, ठिक छ। त्यसरी नै एउटा कुरा अझै हेर्नुहोस् त, यो एट्रियमहरू र भेन्ट्रिकललाई पनि कसैले सेपरेट गरेछ कि छैन? कसैले सेपरेट गरेछ कि छैन? यता यता हेर्नुहोस् त, यो दुवै साइडमा अफकोर्स सेपरेट गरिरहेछ है। यो जुन वाल होला यता, यो जुन वाल होला यसले पक्कै पनि के गरिरहेछ? सेपरेट गरिरहेछ। के केलाई? एट्रियमहरूलाई र भेन्ट्रिकललाई होइन। यसलाई हामी के भन्छौँ? यसलाई हामी के भन्छौँ? कोरोनरी सल्कस, ठिक छ। त राम्ररी बुझ्नुहोस् यता, कसैले सोध्यो इफ हार्टको जुन एट्रियमहरू थियो अथवा औरिकलहरू थियो होइन, त्यसलाई कसले सेपरेट गर्यो भने इन्टर औरिकुलर सेप्टम, ठिक छ। दुवै एट्रियम अरे, दुवै एट्रियमलाई, दुवै औरिकललाई, ठिक छ। र कसैले इफ यो सोधियो कि यो औरिकल र यो भेन्ट्रिकललाई कसले सेपरेट गर्यो भने के भन्ने? कोरोनरी सल्कस भनिदिने, ठिक छ। यहाँसम्म क्लियरली बुझ्नुभयो होइन। अब हेर्नुहोस्, अब हामी भित्रको ओपनिङ्सहरू बनाइदिन्छौँ। यो यतातिर तपाईँको लेफ्ट साइडमा के हुन्छ? लङ्सहरूको ओपनिङ हुन्छ कि, यसलाई हामी भन्छौँ पल्मोनरी ओपनिङ। के भनिदिन्छौँ यसलाई? हामी के भनिदिन्छौँ? पल्मोनरी ओपनिङ, ठिक छ। So this is what pulmonary opening, ठिक। त्यसरी नै तपाईँको यता पनि एउटा ओपनिङ हुन्छ, ठिक छ। यो ओपनिङ तपाईँको यो जुन छ नि साइनस भेनोसस, यसको डोर्सल साइडमा जुन एडिसनल च्याम्बर छ होइन, त्यसको ओपनिङ हो। र यसलाई हामी के भन्छौँ? यसलाई हामीले के भन्ने हो? साइनो अरिकुलर ओपनिङ, ठिक छ। यो कताको ओपनिङ छ? साइनस भेनोससको जुन ओपनिङ राइट एट्रियममा छ होइन, यसलाई हामीले यो नाम दिएको छौँ, ठिक छ। त यो ओपनिङ्सहरू पनि बुझ्नुभयो। त्यसपछि भित्रमा केही मस्कुलर स्ट्रक्चर्सहरू हुन्छ, यस्तो भित्रमा केही मस्कुलर स्ट्रक्चर्सहरू स्टेप बाई स्टेप बुझ्दै पनि जाने र ड्र पनि गर्दै जाने। यो किनभने तपाईँले जति बेला सोध्छ क्वेसन होइन, त्यति बेला पहिला त यही डायग्राम सोधिदिन्छ होइन, internal structure, describe the internal structure along with the diagram होइन। त यसो यही जुन कुरामा सबै स्ट्रक्चरको बारेमा बुझाइरहेको छु नि, ठिक छ, यही कुरा तपाईँले त्यहाँ लेख्नु पनि पर्नेछ कि। त यसलाई हामीले के भन्छौँ? कोल्युमने कार्ने। के भनिदिने? कोल्युमने कार्ने। यो जुन मस्कुलर रिजेस लाइक यो छ नि, यो पहाड जस्तो, भित्रमा पहाड जस्तो जुन स्ट्रक्चर छ, कोल्युमने कार्ने, ठिक छ। र तपाईँले अझै के हेर्नुहुन्छ भने भित्रबाट केही थ्रेड लाइक स्ट्रक्चर्सहरू पनि हेर्नुहुन्छ होइन। र यसलाई हामीले के भन्छौँ? कोर्डे टेन्ड्रिन, ठिक। यसलाई हामीले के भन्छौँ? कोर्डे टेन्ड्रिन, ठिक छ। यो पनि बुझ्नुभयो सबैजनाले होइन। अब अर्को कुरा कन्फ्युजन कहाँ हुन्छ भनेपछि एओर्टिक ट्रङ्क्सको डिभिजनमा, ठिक छ। अब यता यता एउटा कुरा मेरो राम्ररी याद राख्नुहोस्, ठिक छ। यो जुन एओर्टिक ट्रङ्क छ होइन, यसलाई नै राम्ररी हेर्नुहोस् न मात्र। यो जुन एओर्टिक ट्रङ्क छ, ठिक छ, यो एओर्टिक ट्रङ्कलाई हामीले कतिवटा पार्टमा डिभाइड गर्छ? दुईवटा पार्टमा। कतिवटा पार्टमा डिभाइड गरे? दुईवटा पार्टमा। अब राम्ररी हेर्नुहोस्, एउटा पार्ट तपाईँको भेन्ट्रिकलसँग नजिक छ, अर्को पार्ट भेन्ट्रिकलसँग टाढा छ। त नजिकलाई हामी कुन पार्ट भन्छौँ? प्रोक्सिमल पार्ट भन्छौँ। कुन पार्ट भन्छौँ? प्रोक्सिमल पार्ट भन्छौँ। त यसलाई हामीले कुन पार्ट भने? प्रोक्सिमल पार्ट, जुन नजिक छ के को? भेन्ट्रिकलको, ठिक छ। र जुन टाढा छ त्यसलाई हामीले के भने? डिस्टल पार्ट, ठिक। र P for proximal part, P for phalangium, ठिक छ। डी फर डिस्टल पार्ट होइन, अब यसमा केही राइमिङ छैन, यसमा सिम्पली बुझौँ साइनेन्जियम, ठिक छ। त यो पार्टलाई ट्रङ्कस आर्टेरियोसस, यो कम्प्लिटली के भयो?
ट्रङ्कस आर्टेरियोसस होइन, माथिको त यो एओर्टिक ट्रङ्क्स भइहाल्यो। यो पार्टलाई हामी के भन्छौँ? साइनेन्जियम भन्छौँ र यो पार्टलाई के भन्छौँ? पाइलेन्जियम भन्छौँ। र यता के प्रेजेन्ट हुन्छ तपाईँको? स्पाइरल भाल्भ प्रेजेन्ट हुन्छ यता नै, ठिक छ। यता के प्रेजेन्ट हुन्छ तपाईँको? स्पाइरल भाल्भ। अहिले स्पाइरल भाल्भको कुरा पनि आउँछ, कता आउँछ? ओल्ड भ्यू अफ जुन वर्किङ मेकानिजम अफ हार्ट छ होइन फ्रगको, त्यसमा आउँछ, ठिक छ। देखिरहेको छ क्लियरली? अलिकति माथिको देखेन है, वेट, I hope अब देखिरहेको छ, ठिक छ। ल okay, so is it clear न? हार्टको डायग्राम सबै स्ट्रक्चरहरू सबै कुरा राम्ररी बुझ्नुभयो होइन? एउटा कुरा यो यसको डोर्सल साइड फेरि बनाउँदाखेरि डोर्सल साइड कस्तो बनाउने भनेपछि यो त हाम्रो भेन्ट्रल भ्यू भयो होइन, this is your ventral view, ठिक छ। डोर्सल साइड जति बेला खोज्नुहुन्छ भने सिमिलरली त्यसरी नै बनाऊ। यो राइट एट्रियम भइहाल्यो, सानो लेफ्ट भइहाल्यो होइन, त्यसपछि भेन्ट्रिकल भइहाल्यो। त्यसपछि तपाईँले के हेर्नुहुन्छ भने एउटा एडिसनल च्याम्बर हेर्नुहुन्छ, यस्तो देखिन्छ हेर्नुहोस्। यताबाट प्री क्याभल भेन्सहरू छ, यता चाहिँ तपाईँको पोस्ट क्याभल भेन्सहरू छ। What you will see is like this. If dorsally हामीले फ्रगको हार्टलाई हेर्न खोज्छौँ भनेपछि डोर्सली चाहिँ फ्रगको हार्ट चाहिँ यस्तो देखिन्छ, ठिक छ। So this is the ventral view. Ventrally if open गऱ्यो भने ट्रङ्कस आर्टेरियोसस देखिन्छ र if dorsally open गऱ्यो भने साइनस भेनोसस देखिन्छ, ठिक छ। अब यही फिगरबाट हामी के बुझ्छौँ अगाडि? वर्किङ मेकानिजम। पहिला फ्लो अफ ब्लड बुझिहाल है, ब्लड चाहिँ कसरी फ्लो गर्छ होइन, पहिला त्यो कुरा बुझिहाल। अब हेर्नुहोस्, सबभन्दा पहिला म तपाईँलाई भनिदिइरहेको छु कति राम्रो हामीसँग डोर्सल भ्यू पनि छ, भेन्ट्रल भ्यू पनि छ होइन। अब हेर्नुहोस्, यो जति पनि तपाईँको भेन्सहरू छ नि, यो जति पनि तपाईँको भेन्सहरू छ, this three, यता म 1 2 र 3 लेखिदिइरहेको छु, ठिक छ। त यो दुईवटा तपाईँको प्री क्याभल भेन र यो एउटा तपाईँको पोस्ट क्याभल भेन, ठिक छ। त यो तिनटै भेनहरूले के गर्छ भनेपछि डिअक्सिजनेटेड ब्लड कता फैलिरहेको छ? यो च्याम्बरमा, यो एडिसनल च्याम्बरमा। यो एडिसनल च्याम्बरको नाम के हो तपाईँको? साइनस भेनोसस। त यसले के क्यारी गरिरहेछ? योसँग के आइरहेछ? डिअक्सिजनेटेड ब्लड, ठिक छ। एक मिनट है, देखिरहेछ? देखिरहेको छैन? ल अलिकति म तल लेखिदिरहेको छु, ठिक छ। त साइनस भेनोसससँग के आयो? डिअक्सिजनेटेड ब्लड आयो, ठिक। त्यसरी नै जति बेला फ्रगको हार्टले ब्लडलाई पम्प गर्छ होइन, अक्सिजनेटेड ब्लड अथवा जुन मिक्स्ड ब्लड, फ्रगको केसमा मिक्स्ड ब्लड होइन, मिक्स्ड ब्लड कताबाट जान्छ? ट्रङ्कस आर्टेरियोससबाट, ठिक छ। त अब अलिकति राम्ररी बुझ्नुहोस्, एकदमै राम्ररी बुझ्नुहोस् है। फ्लो अफ ब्लड हेर्नुहोस्, सबभन्दा पहिला बडीको डिफ्रेन्ट पार्ट्सहरूबाट डिअक्सिजनेटेड ब्लड कता आइरहेछ? साइनस भेनोससमा। कता आइरहेछ? साइनस भेनोससमा, ठिक छ। यो साइनस भेनोससबाट डिअक्सिजनेटेड ब्लड कता गइरहेछ? राइट एट्रियममा। कता गइरहेछ? Right atrium, this portion, this portion, ठिक छ। यो जुन ओपनिङ थियो नि, साइनो अरिकुलर ओपनिङ, ठिक छ, यहाँबाट के आयो तपाईँको? डिअक्सिजनेटेड ब्लड होइन, यो ओपनिङबाट राइट एट्रियममा आयो। यो ओपनिङ के को ओपनिङ थियो? साइनस भेनोससको ओपनिङ थियो, ठिक छ, जहाँ बडीको डिफ्रेन्ट भेनहरूबाट ब्लड आएको थियो, ठिक। डिअक्सिजनेटेड ब्लड साइनस भेनोससमा आयो, त्यहाँबाट कता आयो? राइट एट्रियममा आयो। राइट एट्रियमबाट यो अरिकुलो भेन्ट्रिकुलर जुन भाल्भ हुन्छ होइन, यहाँबाट कहाँ जान्छ? भेन्ट्रिकलमा। त भेन्ट्रिकलमा अहिले कुन ब्लड पुग्यो? डिअक्सिजनेटेड ब्लड। डिअक्सिजनेटेड ब्लड पुग्यो कि पुगेन? अफकोर्स पुग्यो। कहाँबाट, कसरी कसरी? बडीको डिफ्रेन्ट भेन्सहरूबाट साइनस भेनोससमा, साइनस भेनोससबाट राइट एट्रियममा, कुन ओपनिङको थ्रु? साइनो ओरिकुलर ओपनिङको थ्रु, ठिक छ। राइट एट्रियमबाट डिअक्सिजनेटेड ब्लड कता गयो? भेन्ट्रिकलमा गयो, ठिक छ। त्यसरी नै तपाईँको लङ्सबाट अक्सिजनेटेड ब्लड कता आयो? लेफ्ट एट्रियममा, ठिक छ। लङ्सबाट अक्सिजनेटेड ब्लड, यो जुन ओपनिङ थियो नि पल्मोनरी ओपनिङ होइन, यो ओपनिङहरूबाट के आएको छ? अक्सिजनेटेड ब्लड आएको छ। कुन एट्रियममा? लेफ्ट एट्रियममा, ठिक छ। र लेफ्ट एट्रियमबाट कुन ब्लड गयो भेन्ट्रिकलमा? अक्सिजनेटेड ब्लड। राम्ररी हेर्नुहोस्, राम्ररी बुझ्नुहोस्, एकपल्ट फेरि रिपिट गरिदिइरहेको छु, ठिक छ। तपाईँको यो जुन फ्रग थियो होइन, यसको जुन डोर्सल साइडमा एडिसनल च्याम्बर थियो, that is your sinus venosus होइन, त्यहाँ त्यो जुन साइनस भेनोससमा होइन डिफ्रेन्ट डिफ्रेन्ट भेनबाट के आएको छ? डिअक्सिजनेटेड ब्लड आएको छ। साइनस भेनोससले के गर्छ? त्यो डिअक्सिजनेटेड ब्लडलाई with the help of from through sino auricular opening होइन, त्यो डिअक्सिजनेटेड ब्लडलाई कता पठाइदियो? राइट एट्रियममा पठाइदियो। र त्यसपछि राइट एट्रियमबाट डिअक्सिजनेटेड ब्लड कता गयो? भेन्ट्रिकलमा गइहाल्यो, ठिक छ, थ्रु एभी भाल्भ होइन। र त्यसरी नै सिमिलरली लङ्सबाट अक्सिजनेटेड ब्लड कता आएको छ? लेफ्ट एट्रियममा, through which opening? Pulmonary opening होइन। र त्यहाँबाट फेरि त्यो पनि कता गयो? अक्सिजनेटेड ब्लड पनि कता गयो? भेन्ट्रिकलमा गयो होइन। र त्यही कारणले हामी के यता हेरिरहेको छौँ कि डिअक्सिजनेटेड ब्लड पनि भेन्ट्रिकलमा आइरहेछ, अक्सिजनेटेड ब्लड पनि भेन्ट्रिकलमै आइरहेछ होइन। त मिक्स हुन्छ कि हुँदैन? अफकोर्स हुन्छ होइन। त मोडर्न कन्सेप्टले के भन्छ कि यो ब्लड मिक्स भइहाल्छ। ओल्ड कन्सेप्टले के भन्छ कि मिक्स हुँदैन रे, ठिक छ। अब कसरी बन्दियो होइन, त्यो कुरा अलिकति हामी झन् राम्ररी बुझ्छौँ अहिले, ठिक छ। त अब यसलाई यो फ्लो अफ ब्लड त बुझिहाल्नु भयो होइन। एउटा कुरा अझै हेरिहाल्नुहोस् है, जति बेला यो ब्लड यता आइसक्यो, मतलब मिक्स भइसक्यो होइन, डिओक्सिजनेटेड र अक्सिजनेटेड, जति बेला यता ब्लड चाहिँ मिक्स भइसक्यो, त्यसपछि जति बेला तपाईँको भेन्ट्रिकुलर कन्ट्र्याक्सन हुन्छ नि, हेर्नुहोस् के भइरहेछ भनेपछि जति बेला यो राइट एट्रियममा तपाईँको डिओक्सिजनेटेड ब्लड आयो, ठिक, लेफ्ट एट्रियममा तपाईँको अक्सिजनेटेड ब्लड आयो, र त्यसपछि के भएको छ भने एट्रियमहरू कन्ट्र्याक्ट भएको छ के। यो जुन एट्रियमहरू छ होइन, यो के भयो? कन्ट्र्याक्ट भयो, मतलब यसरी खुम्चियो के। खुम्चिसकेपछि यसले के गरिदियो? अक्सिजनेटेड ब्लडलाई तल ढकेलिदियो, यसले पनि डिओक्सिजनेटेड ब्लडलाई तल ढकेलिदियो, दुवै ब्लड कता आयो? भेन्ट्रिकलमा आयो। त्यसपछि के हुन्छ भनेपछि तपाईँको भेन्ट्रिकुलर कन्ट्र्याक्सन हुन्छ के। भन्नुको मतलब यो जुन भेन्ट्रिकल छ होइन, यो यसरी खुम्चिन्छ, बुझ्नुभयो? यो खुम्चिसकेपछि यसले के गर्छ? ब्लडलाई माथि उचाल्छ कि उचाल्दैन? माथि त उचाल्छ होइन। माथि उचालिसकेपछि यो ब्लड सबै कता जान्छ तपाईँको? ट्रङ्कस आर्टेरियोससमा, ठिक छ। र यो ट्रङ्कस आर्टेरियोससले यो मिक्स ब्लडलाई के गरिदिन्छ? With the help of aortic trunks which is divided into arches होइन, थ्री मेजर आर्चेस होइन, यसले के गरिदिन्छ? पुरै ब्लड बडीमा, पुरै बडीमा थ्रु आउट the body के गरिदिन्छ? मिक्स ब्लडलाई सप्लाई गरिदिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? एकपल्ट फेरि भनिदिइरहेको छु, कति टाइम भइसक्यो? 19 मिनट्स, 20 मिनट्स भयो होइन। ल म एकपल्ट फेरि तपाईँलाई भनिदिइरहेको छु, हेर्नुहोस्, फ्रगको बडीबाट राम्ररी सुन्नुहोस्, तपाईँलाई यादै भइहाल्छ, ठिक छ। फ्रगको बडीबाट जति पनि डिओक्सिजनेटेड ब्लडहरू छ त्यो सबै भेनहरूको थ्रु कता आयो? यो एडिसनल च्याम्बर। यो एडिसनल च्याम्बरको नाम के भनेको थिएँ? साइनस भेनोसस भनेको थिएँ, ठिक छ। सबै डिओक्सिजनेटेड ब्लड यतै आएको, ठिक। यो कता ओपन हुन्छ? राइट एट्रियममा with the help of sino auricular opening. कता ओपन भयो? राइट एट्रियममा ओपन भयो होइन। त राइट एट्रियममा के प्रेजेन्ट छ अब? डिओक्सिजनेटेड ब्लड, ठिक छ। त्यसरी नै लङ्सबाट अक्सिजनेटेड ब्लड कता आयो? लेफ्ट एट्रियममा with the help of pulmonary opening, ठिक छ। त्यसपछि जति बेला तपाईँको एट्रियमहरू कन्ट्र्याक्ट गर्यो भने यताबाट सबै ब्लड कता जान्छ? तल। यताबाट सबै ब्लड कता जान्छ? तल अगेन, ठिक छ। त राइट एट्रियमबाट सबै ब्लड कता गयो? भेन्ट्रिकलमा। राइट एट्रियममा कुन ब्लड थियो? डिओक्सिजनेटेड ब्लड थियो होइन। लेफ्ट एट्रियमबाट पनि सबै ब्लड कता गयो? तल भेन्ट्रिकलमा। लेफ्ट एट्रियममा कुन ब्लड थियो? अक्सिजनेटेड ब्लड थियो होइन। अब यो डिओक्सिजनेटेड र अक्सिजनेटेड ब्लड मिक्स भयो कि भएन? भइहाल्यो, ठिक छ। अब यो जुन मिक्स ब्लड छ होइन, जति बेला तपाईँको भेन्ट्रिकल कन्ट्र्याक्ट गर्छ भने यो मिक्स ब्लड कता गइहाल्छ? ट्रङ्कस आर्टेरियोससमा गइसक्छ। र ट्रङ्कस आर्टेरियोससमा गइसकेपछि यो जुन तपाईँको एओर्टिक ट्रङ्क्सहरू छ होइन, यसले के गरिदिन्छ? पुरै बडीमा ब्लडलाई, मिक्स ब्लडलाई डिस्ट्रिब्युट गरिदिन्छ। र त्यसपछि बडीको टिस्युहरूले सबै अक्सिजन लिइहाल्यो होइन। र त्यसपछि बडी फेरि के भइहाल्यो? डिओक्सिजनेटेड भइहाल्यो। र डिओक्सिजनेटेड ब्लड चाहिँ फेरि कता जान्छ? साइनस भेनोससमा। त यो साइकल चाहिँ तपाईँको यसरी नै चलिरहेको हुन्छ, बुझ्नुभयो? पुरै स्टेप, पुरै प्रोसिड्युर राम्ररी बुझ्नुभयो, ठिक छ। यही तपाईँले लेख्नु पनि पर्छ, त्यही कुरा राम्ररी पटक पटक किन भनिरहेको छु भनेपछि you have to explain this only, ठिक छ। अब यसमा दुईवटा के कुरा आउँछ भनेपछि ओल्ड भ्यू र मोडर्न भ्यू, त्यो केही छैन, केही एकदमै ठुलो कुरा होइन, अहिले तपाईँहरू एकदमै राम्ररी बुझिहाल्नुहुन्छ, ठिक। ल अब हेर्नुहोस्, स्ट्रगल्स। ल, is it in the frame? Okay, good. ल अब राम्ररी हेर्नु, फेरि म हर्ट नै बनाइरहेको छु, ठिक छ। So this is the right atrium, this is the left atrium, this is the ventricle, ठिक छ, and this is the aortic trunks, this is the aortic trunks, ठिक। अब हेर्नुहोस् यता, यता जुन तपाईँको अलिकति पहाड जस्तो स्ट्रक्चर्सहरू थियो नि, जसलाई हामीले के भनेको थिएँ? कोल्युमने कार्ने भनेको थिएँ, ठिक। ओल्ड भ्यूमा के भनिन्छ भनेपछि र यता तपाईँको जुन पाइलेन्जियम थियो त्यहाँ चाहिँ तपाईँको स्पाइरल भाल्भ पनि थियो, ठिक छ। र यहाँ यो बुझ्नको लागि एउटा कुरा अझै राम्ररी तपाईँले बुझ्नुपर्छ, that is arches. Arches भनेपछि सबभन्दा माथिको क्यारोटिड, ठिक छ, बिचको सिस्टेमिक र सबभन्दा तल चाहिँ के हुन्छ? पल्मोक्युटेनियस, जुन चाहिँ फेरि फर्दर डिभाइड हुन्छ into two parts, that is pulmonary and cutaneous, अलग अलग भइहाल्छ, ठिक छ। यो क्यारोटिड पनि पछि एक्सटर्नल र इन्टर्नलमा डिभाइड भइहाल्छ। सिस्टेमिक चाहिँ तपाईँको सबभन्दा ठुलो के भन्छ आर्टरी छ होइन, यो चाहिँ सबभन्दा लङ्गेस्ट हो, ठिक छ। अब हेर्नुहोस्, र यो पहाड जस्तो जुन स्ट्रक्चर थियो यो के छ तपाईँको? कोल्युमने कार्ने, ठिक।
अब हेर्नुहोस्, ओल्ड भ्यूमा के भनिन्छ भनेपछि ओल्ड भ्यूमा साइन्टिस्टहरूले जुन रिसर्चर्सहरू हुनुहुन्थ्यो होइन, त्यति बेलादेखि नै के मान्यता थियो भनेपछि फ्रगको बडीमा ब्लड चाहिँ मिक्स हुँदैन रे, ब्लडको मिक्सिङ हुँदैन, ठिक छ। उहाँहरूको हिसाबले जति बेला तपाईँको डिओक्सिजनेटेड ब्लड राइट एट्रियमबाट यता आइरहेछ नि भेन्ट्रिकलमा, त्यति बेला नै डिओक्सिजनेटेड ब्लडलाई सिधै पठाइदिन्छ। यो स्पाइरल भाल्भको कारणले डिओक्सिजनेटेड ब्लड सेपरेटली ट्राभल गरेर तपाईँको पल्मोक्युटेनियस आर्कमा जान्छ र पल्मोनरी के भन्छ आर्टरीको थ्रु तपाईँको लङ्समा गइहाल्छ अक्सिजन प्राप्त गर्नको लागि, अक्सिजन प्राप्त गर्नको लागि। एउटा पोइन्ट यो भइहाल्यो। अर्को पोइन्ट उहाँले के भन्नुभयो भने जे मात्रामा तलसम्म ब्लड पुगिहाल्यो, एउटा त राम्ररी बुझ्नुहोस् है, एउटा कुरा के भन्नुभयो कि सबभन्दा पहिला जुन ब्लड तपाईँको यो राइट भेन्ट्रिकल छ नि, यो जुन तपाईँको राइट भेन्ट्रिकल छ, राइट भेन्ट्रिकलमा कुन ब्लड थियो? डिओक्सिजनेटेड ब्लड थियो होइन। त जुन डिओक्सिजनेटेड ब्लड राइट भेन्ट्रिकलबाट जति, सरी राइट एट्रियमबाट है, राइट एट्रियमबाट जति बेला तपाईँको भेन्ट्रिकलमा आइरहेछ होइन, त्यति बेला नै भेन्ट्रिकल कन्ट्र्याक्सन भएर त्यो ब्लडलाई के गरिदिन्छ? माथि उचालिदिन्छ, ठिक छ। र माथि उचालिसकेपछि with the help of spiral valve यो सेपरेटली ट्राभल गरेर कता गइसक्यो? पल्मोक्युटेनियस आर्कमा, र पल्मोक्युटेनियस आर्कबाट पल्मोनरी आर्टरीको थ्रु लङ्समा पुगिसक्यो रे। के गर्नको लागि? अक्सिजन लिनको लागि, जुन कि सम्भव छैन, ठिक। अर्को कुरा, इफ जे मात्रामा राइट एट्रियमबाट यो भेन्ट्रिकलमा ब्लड आयो पनि, कुन ब्लड? डिओक्सिजनेटेड ब्लड, त्यो ब्लडलाई अक्सिजनेटेड ब्लडसँग मिक्स हुन दिँदैन। कसले मिक्स हुन दिँदैन भनेपछि कोल्युम्ने कार्नेले, यो जुन पहाडवाला स्ट्रक्चर्सहरू थियो नि, यसले मिक्स हुन दिँदैन रे, बुझ्नुभयो? त यो दुईवटा कुरा, ठिक छ। एउटा त कोल्युम्ने कार्नेको कुरा, यो कोल्युम्ने कार्नेले मिक्स हुन दिँदैन, it prevents mixing, ठिक छ, it prevents mixing. अहिले हामी ओल्ड भ्यूको कुरा गरिरहेको छौँ है, it prevents mixing, एउटा त यो भनिदिनु भयो। अर्को के भन्नुभयो भनेपछि जति बेला नै डिओक्सिजनेटेड ब्लड तलतिर आउँछ त्यति बेला नै त्यो ब्लडलाई माथितिर सेपरेटली ट्राभल गराएर with the help of spiral valve separately travel गराएर कता पुगाइदिन्छ? पल्मोक्युटेनियस आर्कमा पुगाइदिन्छ, र पल्मोक्युटेनियस आर्कबाट कहाँ जान्छ? लङ्समा अक्सिजन लिनको लागि पठाइदिन्छ, ठिक छ। तब भेन्ट्रिकुलर कन्ट्र्याक्सन त एकैपल्ट हुन्छ, सेपरेटली त हुँदैन, दुईवटा फेजमा त हुँदै हुँदैन, ठिक छ। त यो कन्सेप्ट गल्ती भयो कि भएन? भइहाल्यो। एउटा कुरा सबभन्दा पहिला त आफै सोच्नुहोस् कि यो कोल्युम्ने कार्नेले जुन कि स्पेस छ यसले कसरी प्रिभेन्ट गर्छ होला, होइन? कुनै पनि सेन्स बनेन है, यो त मान्यता मात्र थियो नि कि यस्तो भइरहेछ भनेर, ठिक छ। यो पनि सेन्स बनाएन, कोल्युम्ने कार्नेवाला एक्सप्लेनेसन पनि चलेन यता, ठिक छ। कसरी यसले if question सोध्यो कसरी यसले बचाइरहेछ, how does it prevent mixing भन्ने कुनै पनि एन्सर छँदै छैन, ठिक छ। अर्को जुन कुरा उहाँले भन्नुभयो कि यसले सेपरेटली स्पाइरल भाल्भको थ्रु यसरी पल्मोक्युटेनियस आर्कमा चाहिँ ट्राभल गराइन्छ भनेपछि त्यो पनि पोसिबल छैन, किन भेन्ट्रिकल त एट अ टाइम एउटै सिङ्गल फेजमा कन्ट्र्याक्सन हुने हो, सेपरेटली त कन्ट्र्याक्टै हुँदैन। यो ओल्ड भ्यू के भइसक्यो? फेल्ड, ठिक छ। यो ओल्ड भ्यू के भइसक्यो? अब फेल भइसक्यो। त्यसपछि के आएको तपाईँको मोडर्न भ्यू, ठिक छ। र मोडर्न भ्यू दुईवटा साइन्टिस्टले लिएर आउनु भएको छ, ठिक छ। उहाँको नाम के के छ होइन, उहाँले कसरी लाउनु भयो त्यो कुरा राम्ररी बुझौँ। यो भइहाल्यो तपाईँको ओल्ड भ्यूको कन्सेप्ट, ठिक छ। त्यसपछि के आउँछ तपाईँको मोडर्न भ्यू, ठिक छ। मोडर्न भ्यूमा के भयो भनेपछि नियरली तपाईँको कति 1933 र एन्ड 1955 AD, ठिक छ। यो टाइमको एराउन्डमा दुईवटा साइन्टिस्ट हुनुहुन्थ्यो, एउटा तपाईँको भ्यान्डरवेल, ठिक छ, भ्यान्डरवेल एन्ड अर्को तपाईँको फोक्सोन, ठिक छ। यो दुवै साइन्टिस्टले के गर्नुभएको थियो भनेपछि केही रेडियो एक्टिभ सब्सटेन्सेसहरू लिनुभयो। के लिनुभयो? केही रेडियो एक्टिभ सब्सटेन्सेसहरू लिनुभयो। यो रेडियो एक्टिभ सब्सटेन्सेसहरू कता इन्जेक्ट गरिदिनु भयो भनेपछि साइनस भेनोससमा इन्जेक्ट गरिदिनु भयो, ठिक छ। साइनस भेनोसस याद छ तपाईँलाई? साइनस भेनोसस एडिसनल च्याम्बर जसमा के क्यारी भइरहेको थियो, के गइरहेको थियो, भेनहरूको थ्रु के गइरहेको थियो? डिओक्सिजनेटेड ब्लड गइरहेको थियो, ठिक छ। साइनस भेनोससमा के गइरहेको थियो? डिओक्सिजनेटेड ब्लड, ठिक छ। त्यसपछि उहाँले यो जति बेला यो रेडियो एक्टिभ सब्सटेन्सेसहरू कता पठाइदिनु भयो? साइनस भेनोससमा इन्जेक्ट गरिदिनु भयो, होइन। यता कुन ब्लड हुन्छ? मात्र डिओक्सिजनेटेड ब्लड हुन्छ, अक्सिजनेटेड ब्लड त यता हुँदै हुँदैन, ठिक छ। त्यसपछि उहाँले के गर्नुभयो? यसको एक्सरे इमेजेस लिन थाल्नुभयो, एक्सरे इमेजेसहरू लिन थाल्नुभयो र उहाँले के पाउनुभयो भनेपछि जुन रेडियो एक्टिभ सब्सटेन्सेस मैले मात्र साइनस भेनोससमा इन्जेक्ट गरेको थिएँ, मतलब मात्र डिओक्सिजनेटेड ब्लडमा इन्जेक्ट के भन्छ थियो त्यति बेला, होइन, यो चाहिँ अब अक्सिजनेटेड ब्लडसँग मिक्स भइसकेछ। के भइसकेछ? मिक्स भइसकेछ। र यो एक्सपेरिमेन्टले उहाँले के प्रुभ गर्नुभयो कि भेन्ट्रिकलमा के हुँदैछ भनेपछि Mixing of deoxygenated and oxygenated blood, ठिक छ? डिअक्सिजनेटेड एन्ड अक्सिजनेटेड ब्लड कसले प्रुभ गर्यो? भ्यान्डरवेल एन्ड फोक्सोनले प्रुभ गर्यो, बुझ्नुभयो? त यो एक्सपेरिमेन्टको हेल्पले उहाँले एउटा नयाँ भ्यू दिनुभयो ब्लडको सर्कुलेसनमा, जसले के भनिन्छ? मोडर्न भ्यू भनिन्छ, which is completely opposite of तपाईँको ओल्ड भ्यू, ठिक छ? सो this much होइन, यही थियो तपाईँको सिलेबसमा, ठिक छ? एन्ड I hope तपाईँले यो कुरा पढिहाल्नुभयो। एन्ड रियली सरी if लेक्चरमा अलिकति मैले I am not feeling that much well, okay? तपाईँको यो जुन भिडियो थियो होइन, why it is late भनेपछि अलिकति घरमा केही काम ताम हुन्छ नि त, अहिले शादी बिहाको सिजन छ झन्। सो मल्टिपल त्यो गर्दै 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 एकदमै हालत खराब भएको। That's why एउटा त भिडियो डिले भयो। झन् आजको भिडियोमा I didn't feel like that much energy। यो टपिकमा अझै एनर्जीको साथ पढाउन सक्थ्यो होइन, but anyway, okay, next time अझै बेटर गर्ने यसलाई, ठिक छ? So I hope this will clear your doubt। तपाईँको जुन लङ क्वेसन हुन्छ नि, कसरी काम गर्छ होइन, कसरी ब्लडको फ्लो भइरहेछ, कसरी काम भइरहेछ, वर्किङ मेकानिजम अफ हार्ट होइन, र त्यसपछि अर्को जुन तपाईँको internal structure of heart, diagram कसरी बनाउने, त्यो कुराहरू I guess यो कुराहरू तपाईँहरूलाई यो भिडियोबाट डिल भइहाल्छ। र अर्को कुरा तपाईँको हार्टबिट अफ फ्रगमा कसले प्रड्युस गर्छ भनेपछि एसए नोडले, साइनो औरिकुलर नोडले प्रड्युस गर्छ। र यो कता हुन्छ भनेपछि साइनस भेनससको वालमा हुन्छ, ठिक छ? फ्रगको हार्टसँग एभी नोड र पर्किन्जे फाइबर्सहरू हुँदैन, जुन कि ह्युमन हार्टमा हुन्छ। सीको लागि धेरै इम्पोर्टेन्ट, ठिक? ल, ओके then, by.